चेतना, चेतना। रेडियो पत्रिका चेतनामा प्राविधिक मित्र दिनेश निरौलाका साथमा म एकु घिमिरे हार्दिक स्वागत अभिवादन गर्दछु। प्रत्येक हप्ता आजकै बार ठिक यही समयमा प्रसारण हुने रेडियो पत्रिका चेतनाले समाजमा विद्यमान विकृति हटाउन चेतनाले भरिएका सामग्रीहरू प्रस्तुत गर्ने गरेको छ। आजको कार्यक्रममा इलामको उन्युटारवासीले आफ्नै परिश्रममा मोटर बाटो खनेपछि गाउँमा भएको परिवर्तन सम्बन्धी एक रिपोर्ट।
हामीले गर्यौं भने जे पनि हुँदो रहेछ। सरकारको मात्रै मुख ताकेर सरकारले गर्छ भनेर कहिले पनि काम सिद्ध हुँदो रहन्छ।
नेपाली महिलाहरू पछि परेका कारणहरू पहिल्याएर तिनबाट छुटकारा पाउन के गर्न सकिन्छ भन्ने विषयमा कुन्ता शर्मासँग गरिएको कुराकानी।
22 वर्षदेखि मलाई एउटा अपवाद लागिरहेको छ कि मैले चाहिँ कान्छो छोरोलाई बाउले मेरो होइन भनिरहेका छन्। अब चाहिँ म कानुनको ढोका निकट भविष्य घचघचाउनेवाला छु र बच्चाको डिएनए टेस्ट गराउनेवाला छु।
इलामको श्रीअन्तुमा चिया खेतीले ल्याएको परिवर्तन सम्बन्धी विश्लेषणात्मक लेख, साथमा तपाईँको पत्र, तपाईँको आवाज र स्थायी स्तम्भ चेतनाको स्वर सुनाउनेछौँ। चियामा हाल्ने मल फिक्कल बजारबाट बोकेर ल्याउँदा हैरान भएका इलामको उन्युटारवासीले आफै मोटर बाटो खनेका छन्। कोही बिरामी हुँदा स्ट्रेचर बनाएर लानु पर्थ्यो, यसो गर्दा ढिलो हुन्थ्यो र मानिसहरू अकालमै मर्ने गर्थे। तर अब यो समस्या टरेको छ। मोटर बाटो खनेर उन्युटारवासीले आफ्नो आयु बढाएका छन्। सुनौ यसै विषयमा तयार पारिएको एक रिपोर्ट।
मान्छेहरू मिल्नु एक हुनु हो भने जे पनि हुँदो रहेछ र हामीले गर्यौं भने जे पनि हुँदो रहेछ। सरकारको मात्रै मुख ताकेर सरकारले गर्छ भनेर कहिले पनि काम सिद्ध हुँदो रहन्छ भन्ने कुरो अहिले भर्खर बुझ्यो।
एकतामा बल देख्ने र स्थानीयवासीहरूले आँट गरे सरकारी मुख ताक्नु नपर्ने धारणा राख्ने यो आवाज श्रीअन्तु 1 इलामका नारदमणि दाहालको हो। इलामको सुदूरपूर्वी गाउँ विकास समिति समालबुङको वार्ड नम्बर 9 तथा श्रीअन्तु गाउँ विकास समितिको वार्ड नम्बर 3 र 1 का जनताहरू मिलेर भर्खरै एक मोटर बाटो निर्माण गरेका छन्। उन्युटार भनेर चिनिने त्यो गाउँमा गाडी आएपछि गाउँलेहरू हर्षले गदगद भएका छन्। 73 वर्षीय स्थानीयवासी जमुना देवी दाहाललाई पनि गाडी आउँदा ज्यादै रमाइलो लाग्यो।
गाडी आयो रमाइलो गरेर अनि गइयो पनि। गाडी आउँदा त रमाइलो लाग्यो नि।
गाउँमा मोटर बाटो आउला भन्ने कसैलाई पनि विश्वास थिएन, तर समाजसेवी टीकाराम घिमिरेको पहलमा करिब 16 किलोमिटर मोटर बाटो खन्न स्थानीयवासीहरूले कम्मर कसे। सुरु गर्न ज्यादै अप्ठ्यारो भयो। जमिनदाताहरूले बाली मासेर बाटो दिन मानेनन्, ढुङ्गा पनि हानहान भयो, तर कसैले पनि हरेस खाएनन्, निरन्तर बाटो खनिरहे। अन्त्यमा सबैले कुरा बुझे र प्रत्येक स्थानीयवासीको सक्रियतामा अहिले 4 किलोमिटर बाटो तयार भइसकेको बताउँदै बाटो निर्माण समितिका सचिव रमेश किरण पौडेल।
हाम्रो गाउँमा बाटो भन्ने कुरो चाहिँ लगभग कहिले पनि भविष्यमा आउँदैन होला भन्ने लाग्थ्यो र समाजसेवी टीकाराम घिमिरेको पहलमा इस्टिमेट गरेका थियौँ। त्यो बाटो इस्टिमेट अनुसार खन्नलाई हाम्रो लगभग 16 किलोमिटर बाटो खन्ने सुरुवात गर्दाखेरि पहिले पहिले हामीलाई धेरै कठिनाइहरू आयो। हामीले ढुङ्गा खायौँ बाटोको मुख खोल्ने क्रममा। जमिनदाताहरूले हामीलाई जमिन दिएनन्, पहिले सहयोग गरेनन् र पछि जुन हामीले निरन्तरता दियौँ त्यसमा हामीलाई सबैले उत्साह दिए, सबैले साथ दिए अनि हामी सबै मिलेर हामीले बाटो खन्यौँ र लगभग अहिले 4.5 किलोमिटर बाटो खनिसक्दा बिरामीहरू पनि बाटो खन्न गए। बुढी आमै हजुरबाहरूले चिया पकाएर हामीलाई सहयोग गर्नुभयो। त्यस्तै त्यस्तै धेरैले थुप्रै सहयोग गरे।
बाटोले थुप्रैको चियाबारी लग्यो। अम्लिसो र अलैँचीका बुट्टाहरू स्थानीयवासीले खुसी साथ उखेले। गाउँमा गाडी पुर्याएरै छोड्ने उनीहरूको लक्ष्य थियो। कडा परिश्रमपछि लक्ष्य प्राप्त भएको बताउनुहुन्छ स्थानीयवासी थिरेन्द्र घिमिरे।
आफ्नो बगानमा भएको चियाका बोटाहरू उखेलिँदा पनि र अलैँचीहरू पल्टिँदा पनि कुनै वास्ता नगरिकन निरन्तर हामी बाटोमा लागिरह्यौँ र बाटो सफल पनि पार्यौँ र हामीले हाम्रो ठाउँमा गाडी समेत ल्याउन सक्षम भयौँ।
मोटर बाटोले सबै गाउँलेलाई फाइदा दियो, तर सबैको चियाबारी, अलैँचीबारी र अम्लिसोबारी बिग्रेन। छिमेकीको बालीनाली नष्ट भएको देखेर उन्युटारवासीहरू रमाएनन्, बरु आफूले समेत क्षति बेहोरे। छिमेकीको जमिन जाँदा अर्को छिमेकीले जमिन दिएका छन्। यसरी अर्कालाई आफ्नो जमिन दिनेहरू मध्येका रामप्रसाद दाहाल भन्नुहुन्छ,
कसैको बाटो खन्दै जाँदाखेरि जस्तै जग्गा जमिनहरू अलिकति नाश भएको देख्दा अलिक चित्त नबुझेर के गरे भनेको पाइयो भने एउटा छिमेकीको चिया गयो, अर्को छिमेकीलाई असर पर्यो भनेर चिया समेत दिएको पनि यहाँनिर पाइयो। आफ्नो जग्गा समेत सुम्पेर बाटोमा हौसला देखाएको पाइयो। जस्तै मैले पनि अब आफ्नो दाजुको बगानमा करिब करिब मैले आफ्नो 500 झ्याङ चाहिँ दाजुलाई सुम्पिदिएँ। जस्तै अरूले पनि कति अलैँचीहरू दिनुभयो।
आफ्नो हातमा ठेला उठाएर खनेको बाटो गाउँलेहरूलाई आँगनभन्दा प्यारो लाग्छ। कतै सानो अवरोध आयो भने काँधमा कोदालो र झम्पल बोकेर उनीहरू बाटो बनाउन हिँडिहाल्छन्। बाटो संरक्षण गर्ने बारेमा स्थानीयवासी उपेन्द्र पौडेल भन्नुहुन्छ,
अब हामीलाई चाहिँ यो बाटोको चाहिँ आँगनको जत्तिकै माया छ, किनभने यसमा हाम्रो ठेला उठेको छ, हातमा पसिना बगेको छ। अब यसैले गर्दा हामी यसलाई अहिले पनि संरक्षण गरिरहेका छौँ। भलहरू कटाउने, पहिरो पन्साउने गरिरहेका छौँ। अब यहाँका जनताले चाहिँ साह्रै दुःख कष्ट गरेका छन्, यो बाटोमा धेरै पसिना बगाएका छन् र पहिलोचोटि गाडी आउँदा धेरै खुसी पनि लागेको छ। र अहिले पनि अब कहिलेकाहीँ गाडी आइरहेको छ, ल्याउँदा ओर्दा ठाउँ ठाउँमा अवरोधहरू छन्, त्यसलाई हटाउँदै जानुपर्छ। हामी हटाउँदैछौँ।
बाटोमा गाडी हिँड्न थालेपछि स्थानीयवासीको पिठ्यौँले केही आराम पाएको छ। चियामा हाल्ने युरिया मल फिक्कलबाट बोकेर लानु पर्थ्यो, तर अहिले ट्र्याक्टरले घरमै पुर्याइदिँदा सजिलो भएको बताउँदै स्थानीयवासी नारदमणि दाहाल।
घर घरमा युरिया मल आयो, फिकलबाट बोरामा मल बोकेर लानु पर्थ्यो। ट्र्याक्टरले मल ल्याइदिँदा यहाँको मान्छेहरूलाई धेरै सुविधा भयो।
पहिले पहिले गाउँलेहरू बिरामी हुँदा स्ट्रेचरमा बोकेर लानु पर्थ्यो। स्ट्रेचर बनाउने र बोक्ने मान्छे खोज्दा खोज्दै ढिलो हुन्थ्यो र बिरामीहरू समयमा उपचार नपाएर अकालमै मर्ने गर्थे। अहिले बाटोले गाउँलेहरूको आयु बढाइदिएको बताउनुहुन्छ स्थानीयवासी टीकाराम राई।
बिरामीहरू कोही भइहाल्यो भने पनि अपरझट गाडी हुने साथीहरूले कुरो गरेर पनि ल्याइपुऱ्याउँछ। पहिला स्ट्रेचर बनायो, बोक्यो, कोही बेला स्ट्रेचर, कोही बेला बाटोतिर कोही मर्ने हो नपुऱ्याइकन। अहिले गाडीले चाहिँ अलिक छिटो भयो भने छिटो हुन्छ, अलिक फाइदा भएको छ। हामी गाउँको लागि चाहिँ आयु बढाइदिए जतिकै भयो भनौँ न।
मानिसहरू मोटर बाटो खन्न सरकारले बजेट छुट्याएन भनेर दिक्क मानी बसिरहेका भए उनिउटारमा अहिलेसम्म बाटो पुगेकै हुने थिएन। तर सामाजिक एकता र आत्मविश्वासले उनिउटारवासीले गाउँमा बाटो पुर्याएरै छोडे। हरेक यात्राको सुरुवात पाइलाबाट हुन्छ। तपाईँ पनि विकट गाउँमा हुनुहुन्छ भने उनिउटारवासी झैँ एकताबद्ध भई विकासमा जुट्ने हो कि? समय 21औं शताब्दीमा आइपुगेको छ, तैपनि नेपाली महिलाहरू पुरुष सरह अगाडि बढ्न सकेका छैनन्। अशिक्षित तथा अवसर नपाएकाहरू मात्र होइन, शिक्षित तथा प्रतिनिधि ठानिएका महिलाहरू पनि शोषित र पीडित छन्। किन यस्तो भइरहेको छ भन्ने बारेमा आफूलाई समेत पीडित बताउने प्रतिनिधि सभाकी भूतपूर्व सदस्य तथा साहित्यकार कुन्ता शर्मासँग चेतना युनिटले कुराकानी गरेको छ। अबको पालोमा सुन्नुहोस् यो कुराकानी। साहित्यको क्षेत्रमा लागेर तपाईँले महिला मुक्तिको लागि कतिको सङ्घर्ष गर्नु?
अब म एउटा लेखी पढेको मान्छे, यति अगाडि बढेको मान्छे त यो हिसाबले मसँग दुर्व्यवहार हुन सक्दो रहेछ भने अब झन् सिधा सादा जो एकदम निरीह महिलाहरू छन्, जसले पढे लेखेकै छैनन्, तिनीहरूमाथि कस्तो हुँदो रहेछ, यो समाज कस्तो रहेछ, यो परिस्थिति कस्तो रहेछ, कति जटिल जीवन चाहिँ महिलाले बाँच्नु पर्दो रहेछ भन्ने अनुभूति गरेर महिला समस्यालाई उठाएर नै कविताहरू लेखिरहेको छु। मलाई लाग्छ मेरै कविताले भनेर म ग्यारेन्टी गर्न सक्दिनँ, तर पनि अब भनौँ 3-4 दशकको समयमा महिलाहरू पहिलाभन्दा धेरै जागरुक चाहिँ भइसकेका छन्।
आफूलाई शोषण हुँदा, दमन हुँदा, आफू महिला भएर चेप्टिनु पर्दा तपाईँले कानुनका ढोकाहरू ढकढक्याउनु भयो कि भएन?
कानुनको ढोकाहरू मैले के अब त्यतिखेर मन्जुलले चाहिँ अन्नमेल विवाह, बहुविवाह, बाल विवाह तिनटै हुने हिसाबले त्यति सानो केटीसँग अनि मैले एक हिसाबले सोचेँ, मैले निवेदन पनि लेखेँ, लगेर चाहिँ प्रहरी कार्यालयमा दिउँ भनेर। फेरि यसो सोचेँ, एउटा निर्लज्ज मान्छेलाई एक महिना थुनाएर मलाई त्यस्तो खास ठुलो केही उपलब्धि हुँदैन भन्ने जस्तो मलाई लाग्यो। अनि मैले चाहिँ छोडिदिएँ। त्यतिखेर जतिखेर मलाई चाहिँ समस्या परेको थियो त्यतिखेर कानुन एकदम लङ्गडो, एकदम लुच्चो खालको, काम नलाग्ने खालको फ्याङ्टो कानुन थियो। त्यसले गर्दा मैले चाहिँ कानुनको ढोका घचघचाइन। र अब चाहिँ अब जुन 22 वर्षदेखि मलाई एउटा अपवाद लागिरहेको छ कि मैले चाहिँ कान्छो छोरोलाई बाउले मेरो होइन भनिरहेका छन्, अब चाहिँ म कानुनको ढोका निकट भविष्यमा घचघचाउनेवाला छु र बच्चाको DNA test गराउनेवाला छु।
अनि यसरी छोडपत्रै नगरिकन अर्को बिहे गर्दाखेरि अहिलेको कानुन त दह्रो छ, यहाँले किन कानुनको ढोका ढकढक्याउनु भएन?
अब मैले यस्तो सोचेँ भाइ है, जसरी इज्जत राख्छ जो मान्छेले, त्यसले चाहिँ तीन तीनटा बच्चा भइसकेपछि एउटा छोरासँग कि केटीसँग त्यसले फेरि अर्को चोटि जीवनको सुरुवात गर्दैन, जीवन थाल्दैन। अब त्यस्तो मान्छे जो निर्लज्ज मान्छे छ, जोसँग एउटा दायित्व छैन, आफ्ना छोराहरू तीन तीनटा छोरा छन्, तिनीहरूको भरण पोषण गर्नु त कता कता, तिनीहरूको बारेमा खोजी खबर पनि छैन, त्यो अब छोरै होइन भन्ने जस्ता कुराहरू गर्छन्। त्यस्तो मान्छेलाई एउटा कानुनी रूपले कुनै सजाय दिनु पनि अब त्यो एउटा कानुनको अपमान हुन्छ कि जस्तो मलाई त्यस्तो लाग्छ।
तपाईँ प्रतिनिधि सभाको सदस्यसम्म बन्नुभयो र प्रतिनिधि सभामा गएर महिलाहरूको पक्षमा के कस्ता कुराहरू उठाउनु भयो त?
त्यहाँ मैले मात्रै होइन, अब मसँगै भएका अरू महिलाहरूले पनि महिलाहरूको बारेमा हामी धेरै कुराहरू उठायौँ र धेरै पुरानो जुन विधेयकहरू थिए ती संशोधन पनि भए, पुराना महिला सम्बन्धी जुन मुलुकी ऐनमा कानुनहरूको व्यवस्था भएको थियो त्यसमा अहिले केही सुधार पनि भएको, त्यही अंश पाउने कुरा भयो। अनि त्यो अब लोग्ने स्वास्नीको छोडपत्र भयो भने केही नपाउने भन्ने थियो नि पहिला, अब अहिले पाउने। त अब फड्को चाहिँ अलिकति फड्को चाहिँ मारेको छ, त्यसलाई अब एकदम पुरा सन्तुष्टि लिन सकिँदैन त्यसमा, तर केही फड्को चाहिँ मारेको छ।
थुप्रै अपुग भए जस्तो लाग्छ, के के चाहिँ अपुग भएको छ र अब नारीहरूलाई पुरुष सरह बनाउनको लागि के के कुराहरू आवश्यक छन् जस्तो लाग्छ यहाँलाई?
अब एउटा त सम्पत्तिमा जुन महिलाको अधिकार छ त्यो अपुग छ, उसले बिहा गरेपछि फिर्ता गर्नुपर्ने, झन् हटाउनुपर्छ एउटा। र अर्को चाहिँ लोग्नेले अर्को स्वास्नी ल्याएमा र क्षतिपूर्ति दिने खालको, प्रशस्त क्षतिपूर्ति दिने खालको चाहिँ हुनुपर्छ, एउटा कानुनको व्यवस्था हुनुपर्छ। र बच्चाहरू महिलाले राख्न चाहेमा राख्न पाउने खालको त्यस्तो व्यवस्था पनि हुनुपर्छ।
हिजो आज पनि हाम्रो समाजमा सासू कस्ती छन् भनेर सोध्ने गरिन्छ। यो सोधाइबाटै स्पष्ट हुन्छ महिलाहरू महिलासँगै त्रसित छन्, एकदम उनीहरू महिलाबाटै पीडित छन्। यहाँलाई कस्तो लाग्छ?
त्यो पनि हो, त्यो सबै पनि चेतनाकै अभाव हो। किनभने आफ्नो छोरालाई बिहा गरेर ल्याएको जुन केटी हुन्छ त्यो पनि म जस्तै हो, मेरो छोरी जस्तै हो। मेरो छोरीलाई दुःख पर्यो भने मलाई कस्तो अनुभूति हुन्छ, अथवा मलाई हिजो दुःख पर्दाखेरि, मलाई हिजो समस्या पर्दा मलाई कस्तो अनुभूति भएको थियो। एउटा आफ्नो बाबुआमा घर छोडेर मेरो घरमा आएकी केटी अथवा बुहारी, त्यसलाई माया गर्नुपर्छ भन्ने खालको चेतना धेरैजसो महिलाहरूमा छैन, सासूहरूमा छैन। त्यसले गर्दाखेरि अब तरुनी हुँदा सासूले बुहारीलाई दुःख दिने, भोलि पर्सि सासू बुढी भएपछि बुहारीले सासूलाई दुःख दिने, यस्तो खालका यो राम्रो चाहिँ चलन होइन।
यहाँलाई केही अरू कुराहरू महिलाहरूलाई अगाडि बढाउन केही गर्नुपर्थ्यो जस्तो लागेको भए अलिकति कुरा गरिदिनुहोस् न।
हजुर, म मेरो मुख्य कुरो के भन्छु भने महिलाहरू डर हुन्, म केही गर्न सक्दिनँ, म कफल्ला, म महिला भएकै कारणले चाहिँ म कमजोर छु, म केही गर्न सक्दिनँ, अथवा म एउटा आत्मबल जुन महिलाहरूमा छैन त्यो आत्मबल हुनुपर्छ। र म कसैको लागि होइन, म आफ्नै लागि हो, म नै हुँ, म स्वास्नी, म आमा, म छोरी, म बुहारी, म सासू हुँदाहुँदै पनि फेरि म चाहिँ म नै हुँ। र सो बोध, स्वत्वको बोध, त्यो बोध चाहिँ महिलाहरूलाई होस् र महिलाहरू चाहिँ एउटा आगो जस्तो भरभराएर चाहिँ उठुन् र महिलाहरू चाहिँ एउटा चेतनाको पुञ्ज बनेर उठुन्।
कृषिमा रहेको परम्परागत विकृतिलाई हटाएर इलामको अन्तुका बासिन्दाहरूले आफ्नो गाउँलाई 2 दशकमै उल्लेखनीय परिवर्तन गराएका छन्। सुन्नुहोस् यसै प्रसङ्गमा एक विश्लेषणात्मक सामग्री। इलामको श्री अन्तु गाउँ विकास समितिका किसानहरूले कतै पनि खाली जमिन राखेका छैनन्। सबै ठाउँमा उपयुक्त बाली लगाइएको देखिन्छ। पहिले पहिले गाईबस्तु चराइने नाङ्गा डाँडा र पाखाहरू अहिले चियाबारी र अम्लिसोबारी बनेका छन्। खोल्सा खाल्सी र सिमहरूमा अलैँची बारी देखिन्छ। पहिले पहिलेका भिरहरूमा बिरुवाहरू हुर्कँदैछन्। अन्तुवासीहरू खुसी, सुखी र हर्षित देखिन्छन्। तर आजभन्दा 20 वर्ष अघि अन्तुको अवस्था अहिले जस्तो थिएन। मानिसहरू भालेको डाकसँगै उठ्थे र गुन्द्रुक, सिन्की, घिउ तथा सागसब्जी लिएर नजिकैको भारतीय बजार मिरिक जान्थे। आम्दानी कम थियो, घर खर्च टार्न धौधौ पर्दथ्यो, उब्जाइएको अन्नले खान पुग्दैनथ्यो, किन्नलाई पैसा थिएन। गाईबस्तु चरनले बोट बिरुवा बढ्न पाउँदैनथे, त्यसैले दाउरा र घाँसको अभाव थियो। बिहान दाउरा खोज्न जानेहरू साँझमा मात्र घर फर्कन्थे। जति काम गरे पनि भोकै सुत्नुपर्ने अवस्थाले अन्तुवासी युवाहरूलाई घचघच्यायो। उनीहरूले गाईबस्तु चराउने डाँडाहरूमा चिया रोपे, गाईबस्तुलाई गोठमा बाँधे र घाँसको लागि अम्लिसो अनि डाले घाँसहरू जगाए। सुरुमा युवाहरूको कामको धेरैले विरोध गरे, तर जति विरोध भए पनि एकपछि अर्को घरका युवाहरूले परम्परागत कृषि प्रणाली र गाईबस्तु चरनको निरन्तरतालाई तोड्दै चिया, अम्लिसो र डाले घाँसहरू रोप्ने काम गर्दै गए। युवाहरूको त्यो क्रान्तिले अन्तुका खैरा डाँडाहरू अहिले हरिया बनेका छन्। जीवन स्तर पनि माथि उठेको छ। पहिले जस्ता पाताले छाएको घर धनीको मात्र हुन्थ्यो, तर अहिले अन्तुमा खरले छाएका घर भेटिँदैनन्। आफू पनि जस्ताले घर छाउन सक्छु भन्ने कल्पनै नगर्ने श्री अन्तु 3 का 65 वर्षीय लीलानाथ अर्यालले अहिले सिमेन्टको घर बनाउनु भएको छ। आफ्नो आर्थिक उन्नतिको कथा सुनाउँदै लीलानाथ भन्नुहुन्छ, कोदो, मकै र धान खेतीले उहिले दुःख भएको रहेछ। अन्न खेती मासेर चिया खेती सुरु गर्दा के खाने भन्ने डर थियो, तर पैसा भए ती सबै पाइँदो रहेछ।
धेरै जमिन हुनेहरूले मात्र होइन, जमिन नै नहुने र रोजगारीमा जीविका चलाउनेहरूले पनि अन्तुमा दुःख पाएका छैनन्। पहिलाको जस्तो बेसीबाट पराल बोक्ने झन्झट नभएको र अहिले चिया टिप्दा मनग्गै आम्दानी भएको बताउनुहुन्छ श्रीअन्तु दुईकी शेरमाया दर्लामी। चियाबारी धेरै भएपछि गाउँमा दुईवटा चिया कारखाना पनि खुलेका छन्। चिया कारखानामा पनि अन्तुवासीले नै रोजगार पाएका छन्। गाउँका कारखानाले चिया प्रशोधन गरी नसकेपछि हरियो चिया भारतीय बजारमा पनि बिक्री गरिन्छ। पहिले पहिले सागसब्जी किनिदिनुहोस् न हजुर भन्दै घर घर नमस्ते गरी भारतीय गाउँ गाउँ डुल्ने अन्तुवासीहरू अहिले ठाँटिएर घोडामा चियापत्ती बोकाएर हिँड्छन् भन्नुहुन्छ स्थानीय माध्यमिक विद्यालयका प्रधान अध्यापक प्रेम प्रसाद खतिवडा। हिजो आज पहिलाको जस्तो अन्तुमा दुःख छैन, सबै मान्छे खुसीले गदगद बनेका छन्। यसरी नयाँ कृषि प्रणाली अपनाएर वैज्ञानिक तरिकाले खेती गर्ने हो भने अन्तुमा जस्तै सबैतिरका मानिसहरू सम्पन्न बन्न सक्छन् भन्ने उदाहरण अन्तुवासीले पेश गरेका छन्। तपाईले चेतनाले भरिपूर्ण छोटो र आकर्षक विचार पठाउनुभएका थुप्रै पत्रहरूमध्ये आजको कार्यक्रममा हामीले उदयपुर मैनामैनी 5 की कुमारी आलेको पत्रलाई लिएका छौँ। उहाँले लेख्नु भएको छ, जातभात र छुवाछुत मान्नु भनेको समाजलाई एकताबद्ध हुन नदिनु मात्र हो। अमेरिकन, ब्रिटिस जस्ता विदेशीहरूले छोएको खाना हुन्छ भने हाम्रै दाजुभाइ दिदीबहिनीलाई समाजमा अपमान नगरौँ। कुकुर, बिराला र बाँदरहरू जस्ता पशुहरू पस्ता हुने हाम्रा घरहरूमा मान्छेलाई पस्न नदिएर मूर्खता नदेखाउँ। चेतनामूलक पत्रका लागि कुमारी आलेलाई धन्यवाद। तपाई पनि आफ्ना चेतनामूलक छोटा पत्रहरू हामीलाई पठाउन नबिर्सिनुहोला। लागु पदार्थको प्रयोग दिनानुदिन बढ्दै गइरहेको छ। लागु पदार्थ जस्तो कुलतलाई घटाउन के गर्न सकिन्छ भन्ने प्रश्नको उत्तरमा सुनौ यो जनआवाज।
लागु पदार्थले चाहिँ यस्तो खालको नराम्रो असर गर्छ भन्ने कुराहरू सम्झाएर बुझाएर केही न्यून गर्न सकिन्छ होला।
यो लागु पदार्थ बेचबिखन कार्य गर्न चाहिँ बन्द गर्न चाहिँ राम्रो हुन्छ।
घर व्यवहारमै उनीहरूलाई अलिक सचेत गराउनुपर्छ।
बच्चाहरूलाई जस्तो अब अलिकति ठुलै 15-16 वर्षको बच्चाहरूले युज गर्ने हुँदाखेरि उनीहरूलाई चाहिँ हामीले देखेपछि अभिभावकहरूसँग सम्पर्क राखेर उनीहरूलाई अलिकति सतर्क गराउने।
घर परिवारबाट जुन अपहेलित हुनुपर्ने वातावरण सिर्जना हुन्छ त्यसलाई कम गराउन सकिन्छ।
प्रत्येक अभिभावकहरूले आफ्नो छोराछोरीहरूको लागि आफैले सचेत भइदियो भनेदेखि आफ्ना छोराछोरीहरू लागु औषधिबाट चाहिँ वञ्चित हुन सक्छन्।
त्यो शिक्षित जनसमुदायको कमीका कारणले गर्दा लागु पदार्थको वृद्धि भएको छ र त्यसलाई कम गर्नका लागि त्यहाँ जनचेतनाको आवश्यकता देखिन्छ।
लागु पदार्थको ओसार पसारमा पहिले नियन्त्रण गरिनु अति आवश्यक छ।
घरमा राम्रो वातावरणको अवस्था सिर्जना गर्नुपर्छ।
छोराछोरीहरूलाई अनावश्यक रूपमा खर्च गर्न दिइनु हुँदैन र आवश्यकता महसुस गरी मात्रै खर्च गर्न दिने तथा जे जति ठाउँमा देखिएका लागु पदार्थ दुर्व्यसनीहरू छन् तिनीहरूलाई पुनर्स्थापन केन्द्रमा लाने र त्यस्तै काम नभएका व्यक्तिहरूको लागि कमसेकम रोजगारीको व्यवस्था गर्न सके लागु पदार्थबाट नियन्त्रण गर्न सकिने थियो होला।
त्यो लागु पदार्थ दुर्व्यसन कम गर्नको लागि व्यावहारिक चेतना जगाउनु पर्छ समाजमा र त्यो लागु पदार्थ कहाँबाट आउँछ भन्ने कुरा चाहिँ जुन स्रोत छ त्यो स्रोतमा चाहिँ अलि नियन्त्रण गरिनुपर्छ।
लागु पदार्थको असरबारे जनचेतना फैलाउनुपर्छ।
जुन लागु पदार्थ दुर्व्यसनमा फँसेका युवाहरू छन्, युवा युवतीहरू जति छन्, तिनीहरूलाई घृणा होइन, समाजले र घर परिवारले माया दिनु पर्यो।
सरकारले नै कानुन कडा दर बनाउनु पर्यो।
अरूको सङ्गतमा पर्नु हुँदैन।
त्यो लागु पदार्थ दुर्व्यसनमा लागेकाहरूलाई घरका सदस्यहरूबाट राम्रो सहयोग मिल्नु पर्दछ।
लागु औषधि प्रयोग गर्ने व्यक्तिहरूको सङ्गत गर्न छोडिदिनुपर्छ।
जनमानसमा चाहिँ चेतना फैलाउनु पर्ने हुन्छ।
समाजका हरेक वर्गका मानिसहरू क्रियाशील हुनु अत्यन्तै आवश्यक छ।
अब पालो भएको छ चेतनाको स्वर स्तम्भको। यो स्तम्भमा हामी तपाईले नै पठाउनुभएका चेतनामूलक कविता, मुक्तक, गजल तथा गीतहरू सुनाउने गर्दछौँ। तपाई पनि हाम्रो कार्यक्रममा सहभागी बन्न सुझाव तथा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो रेडियो पत्रिका Chetana, Saptakoshi FM, post box number 123, Itahari 4, Aitbari, Sunsari. आजको चेतनाको स्वर स्तम्भमा खुदुनाबारी 4 झापाकी बिनु पोखरेलले पठाउनु भएको यो गजललाई लिएका छौँ।
नारीलाई जाडो छेक्न टाँगिएको पाल नसम्झ, चर्मीलाई बजाइने मादलको ताल नसम्झ। कोबाट पायो जन्म, कोबाट पायो जन्म, कसलाई भन्छौ आमा तिमी, तिनै धरतीलाई तिमी खेलौनाको खाल नसम्झ। आत्मीयताकी प्रतिमूर्ति, आत्मीयताकी प्रतिमूर्ति, मुखले बोल्यौ लुचिरह्यौ, धैर्यताकी खानी भन्दै अशक्तताको चाल नसम्झ। लुची हेऱ्यौ हातमा पनि, लुछी हेऱ्यौ आत्मा पनि सिँगै सागर पाएपछि किनारमै देखा पर्ने समुद्रको छाल नसम्झ। क्लारा जेटकिङ पासाङ बनी, क्लारा जेटकिङ पासाङ बनी विश्व हातमा लिए भने दिने अनि उठाउने घरबेटीको बहाल नसम्झ। बुझ पचाई डुल्छौ किन, बुझ पचाई डुल्छौ किन, जिकरको शानसँग नारीलाई पसलमा सजाएको माल नसम्झ, नारीलाई पसलमा सजाएको माल नसम्झ। धन्यवाद।
अब भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम अवधिभर रेडियो सुन्नु भएकोमा तपाईलाई धन्यवाद। प्राविधिक साथी दिनेश निरौलाका साथ म प्रस्तोता एकु घिमिरेलाई अर्को हप्तासम्मलाई बिदा दिनुहोस्। नमस्ते।